कोरियामा 6 वर्षको कर्म होइन, अनुभव, त्यसमा कोरियामा बसेको अनुभवहरू, त्यसलाई सम्पूर्ण एकमुष्टमा व्याख्या गर्नुभयो भने, एक्सप्लेन गर्दाखेरि चाहिँ एक्सप्लेन चाहिँ कसरी गर्नुहुन्छ दर्शकहरूलाई एकचोटि भनिदिनुहोस् न।
हजुर। यस्तो हो, कोरिया चाहिँ मैले चाहिँ सिक्ने अवसर कोरियाबाटै पाएँ। मेहनत गर्ने, सिक्ने, त्यसपछि अलिकति आफूलाई चाहिँ जोस जाँगर गर्नु नै कोरियाबाट नै पाएको हो कि मैले। पहिला नेपालमा बस्दाखेरि अलिकति सानो काम गर्न एउटा सपोर्ट, एउटा अब फ्यामिलीले, आफ्नो आमा बाबुले चाहिँ यो एउटा बोरा बोकेर त्यहाँ लग्दैन भन्यो भने अरू लाग्ने नि त, लाज लाग्ने, हो कसैले देख्छ कि यसो भन्ने हुन्थेन।
लाज लाग्थ्यो है।
अब कोरियामा गएर टोइलेट पनि सफा गरियो, बोरा पनि बोक्यो होइन, सबै कुरा गर्यो नि त, अनुभव सबै भयो नि त। त्यसले गर्दाखेरि यहाँ नेपालमा पनि अहिले म के भन्छु भने हाम्रो आफ्नो बाबु नानीहरूलाई पनि गर्छु सुरुदेखि नै लाज मान्नु हुँदैन, काम गर्नुपर्छ। नराम्रो काम, ब्याड काम गर्दाखेरि चाहिँ लाज मान्ने हो, यो दुःख गरेर यस्तो गर्ने काममा लाज मान्नु हुन्न भन्छु कि मेरो स्टाफहरूलाई पनि त्यही भन्छु। अनि साथीभाइहरूलाई चाहिँ कस्तो भने अब विदेशमा मात्रै बसेर जिन्दगी जाँदैन, त्यहाँ त जस्तो एउटा चाहिँ के छ भने अब अहिले त विभिन्न तरिकाको सुविधा दिएर सकेसम्म त्यही कोरियामै बसोस् भन्ने सायद उहाँहरूले चाहनुहुन्छ। तर हाम्रो पालामा त जम्मा 3 वर्षको भिजा हुन्थ्यो। 3 वर्ष सकेपछि एकछिन नेपाल आएपछि फेरि अब जानु मन लाग्यो भने के के गरेर जानु पर्थ्यो। अनि अहिले त 10 वर्ष कति वर्ष छ क्या सायद होइन, इपिएसबाट के के छ त्यहाँ पैसा, दुई कार्यकाल त्यहाँ पैसा कमाएर नेपालमा चाहिँ केही गर्छु भनेर चाहिँ त्यहाँबाट सिप एउटा लिएर आएर गर्नुभयो भने सुरुमा आउने बेला त तपाईँलाई एकदमै 2-4 दिन चाहिँ रमाइलो लाग्ला नेपाल आउँदाखेरि।
दुई कार्यकाल, दुई कार्यकाल।
अनि पछि भइसकेपछि तपाईँहरूलाई अलिअलि पैसा नै कमाएर ल्याउनु भएको हुन्छ, सबैजना पछि लाग्छ नि त, योसँग पैसा छ अब यसलाई के कहाँ लगाएर गर्ने भन्ने हुन्छ। एकदम सोच विचार गरेर विचार गर्नुहोस्, धेरैचोटि सोच्नुहोस् कि एउटा काम त्यहाँबाट सिकेर आउनुभएको छ भने सोच विचार गरेर मात्रै लगानी गर्नुहोस् है।
बजार भाउ, बजार बुझ्नुहोस्।
बजार बुझ्नुहोस्, त्यसपछि त्यसबाट कति बेनिफिट हुन्छ, यो काम कसरी गर्ने, यसको मार्केट कस्तो छ, सबै कुराहरू चाहिँ तपाईँले स्टडी गरेर मात्रै लगानी गर्नुहोस्।
आफूमा पहिला केही न केही चाहिँ अब आफूले बेसिक भन्ने सिकेर जान्नु पर्यो होइन?
हजुर हजुर। अब कोरियामा कमाएको छु भन्दैमा यहाँ ल्याएर अब जस्तै एउटा सायद एउटा साथीले गार्मेन्टमा हो कि केमा, ज्याकेटमा हो कि केमा हो चाहिँ कोरियाबाट ल्याएको छु भने एकैचोटि आउने बित्तिकै सर्ट लाएर उ गर्नुभएछ, अहिले उहाँ एकदम रित्तो भएर बस्नुभयो क्या। त्यस्तो नगर्नुहोस्, आउनुहोस्, स्टडी गर्नुहोस्, सबै कुरा हेर्नुहोस्, विचार गर्नुहोस्, अनि त्यसपछि मात्रै अनि केमा इन्भेस्ट गर्ने थोरैबाट सिक्नुहोस्। यदि तपाईँहरूलाई फ्लोरिकल्चर सम्बन्धी, एग्रिकल्चर सम्बन्धी भनौँ न, मैले जानेको कुराहरू चाहिँ तपाईँहरूले चाहिँ अब सिक्न पाए हुन्थ्यो, म पनि त्यो लाइनतिर लाग्न पाए हुन्थ्यो भन्ने जस्तो तपाईँहरूसँग इच्छा छ भने चाहिँ नि आउनुहोस् होइन। हाम्रो स्वयंमा पनि एउटा आउटलेट छ, अनि हाम्रो फार्म पनि छ। म प्राय प्राय वर्षको एक दुईचोटि कोरिया पनि आउँछु। तपाईँहरूले पनि भेटेर कुराहरू गर्नु मन लाग्यो, केही सिक्नु मन लागेदेखि, केही तपाईँहरूको कुरा मलाई सिकाउनु मन लागेदेखि चाहिँ हामी भेट्न सक्छौँ।